यति कुरा भनौँ कि वास्तवमै
ल ल समाउ यार, समाउ प्लिज। हस्पिटल लिएर जाउँ यार।
Hospital hospital.
Sir पुण्य सर।
so त्यो कलिङ फोन लागिरहेछ।
फोन गइरहेछ।
ए
ब्याग चप्पल के हो क्या यस्तो?
यो।
बाइकमा त हुँदैन नि, ट्याक्सी चाहियो। बाइकमा हुँदैन, ट्याक्सी पाइहाल्छ।
दिन खोज्दैछु भन्दा होइन दाइ यो हामीलाई दिनुहोस् भनेपछि मैले खनखन गरेर दिएँ। र पछि ती महिलासँग त्यो कुरा भयो, युकेको महिलासँग, ए ठिकै छ नि दाजु भन्नुभयो। पहिला फेरि के मुड चल्यो, होइन त्यसरी तपाईँले कहाँ उपचार गरेको, तपाईँले मलाई पिट्नुभयो, अपमान गर्नुभयो, तत र मम गर्नुभयो, घोक्राइ मुन्टाइ गर्नुभयो। पहिला पनि भएको के भने तपाईँले मलाई यस्तै गर्नुभएको थियो, तपाईँ बलियो मान्छे, तपाईँ शक्तिशाली मान्छे, कुट्नुहोस् बहिनी जयन्ती राई जस्तो मैले त्यो गरिबलाई पठाएर फेरि फिर्ता मागेर अनि प्रचार गर्न चाहन्न। र त्यो कल डिटेल्समा चाहिँ मैले पत्रकार मिडिया हातमा लिएको छु, मैले सबलाई किनिसकेको छु भन्नुभएको छ।
कसलाई?
मुद्दा त्यो कल रेकर्डले जे जे बताउँछ ती सबै तानिन्छन्, यसमा ठुला ठुला मान्छे तानिन्छन्।
जस्तो कि होइन होइन, ठुला ठुला भन्दा हुन्छ नि त, तपाईँले को प्रति चाहिँ अहिले जुन एउटा यसले चाहिँ मलाई यो षड्यन्त्र गरिरहेछ भने कसको प्रति चाहिँ?
तपाईँले प्रकार शैलीमा होइन, तपाईँले त्यो तपाईँको लागि ट्याक्सी खर्च हो, यताउता तपाईँ खर्च गर्नुहोस्। ए छु अब मैले भ्याउँदिनँ होला, म त्यो बाबुलाई खोज्न के गर्नुपर्छ म भनिदिउँला प्लिज।
यहाँहरूले फ्रेममा देखिरहनु भएको छ नेकपाका नेता सँगसँगै सामाजिक अभियन्ता पनि हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम। आज हामी उहाँसँग पछिल्लो समय जुन एउटा अलिकति विवादको कुरा जस्तो पनि भइरहेको छ, चर्काचर्की अलिकति मिडियामा पनि तातिएको छ कुरा, यही विषयमा चर्चा गर्दैछौँ। पुण्यजी स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद साथीहरू।
अस्वस्थ हुनुहुन्छ, अस्वस्थ हुँदा हुँदै पनि तपाईँ आफ्ना कुराहरू राख्न गइरहनु भएको छ।
हजुर हजुर हजुर
जस्तो के हो यो जुन सहयोगको कुरा होइन, आएको रकम अनि त्यो रकम सम्बन्धित ठाउँमा नपुगेको यी कुराहरू आइरहँदाखेरि के भन्नुहुन्छ यो विषयमा?
पुगिसक्यो। मैले हेर्नुहोस् यो नखाएको विष पनि लाग्दो रहेछ। आज यो कुनै फेसन गर्न मैले यो टाउकोमा नातो बाँधेको होइन, रुमाल बाँधेको होइन। रातभरि निदाएको छैन, कति दिन भयो, टाउको फुटुवा जस्तो भएको छ, आँखाको गेडी पुरै दुखेको छ, पिँडुला फर्किएको छ, झाडा पखला भइरहेको, खास गरी बान्ता भइरहेको छ, बिसन्चो छ। तैपनि मैले खाइ नखाई गरिबको सेवा गर्ने, बरु आफू सिद्धिएर पनि आफू रित्तिएर पनि गरिब गुरुवाको सेवा गर्ने त्यो सङ्कल्प जीवनमा लिएको छु। र त्यो मलाई बस्न पनि एकदम गाह्रो भइरहेको छ साथी हो। म यसरी बस्थ्यो होला, बडो अप्ठ्यारो भयो।
यति गाह्रो हुँदा हस्पिटलको आवश्यकता, तपाईँ अहिले हस्पिटल जान छोडेर यसरी कुरा गरेर राखिरहनु भएको छ, हस्पिटलतिर जाऊँ न त अहिले।
एकजना हजुर राख्नै पर्ने हो, किनभने दुष्प्रचार यति बढ्छ, कहिलेकाहीँ सत्यको मुख थुन्दा असत्यको थुतुनो खुल्छ। त्यसकारण असत्यको थुतुनो धेरै खुल्यो। तपाईँले देखिहाल्नुभयो, कोही महानुभाव त्यहाँ आउनुभयो, तपाईँ बिरामी हुनुहुन्छ हस्पिटल लैजाउँ भनेर आएको भन्नुभयो, पछि मलाई कुटौँला जस्तो गर्नुभयो, हप्काई धप्काई गर्नुभयो। त्यस्ता दृश्य पनि तपाईँले देख्नुभयो। हिजो त कुट्नु नै भयो। म केही भन्न चाहन्न, तपाईँहरूको तस्बिर आफै बोलेको छ। एउटा तस्बिर एउटा भिडियो लाख शब्दभन्दा शक्तिशाली हुन्छ। हेर्नुहोस्, मेरो अपराध र भुल यति मात्रै भयो। आया अब ठिकै छ। मैले खुरारी बाबुको आया आया उपचार गर्नको लागि खुरारी बाबुको खुट्टा काट्ने अवस्था आउँदा उहाँको उपचार गर्दिन, त्यो पैसा सदुपयोग गर्नु मेरो भुल भयो र त्यो पैसाको कारण खुरारी बाबुको ज्यान बाँच्नु नै। एकछिन यसलाई सम्हाल्नु होला तपाईँले, त्यसपछि बोलाउला म। यो सम्हाल्नु होला तपाईँको सामग्री। अनि उहाँ यो अलिकति म तपाईँलाई भूमिका नबाँधिकन अघिको भिडियोमा पनि मैले भनेको छु, धेरै बोल्दिनँ। एउटा प्राइभेट नम्बरबाट मलाई फोन आयो, डिस्प्लेमा प्राइभेट देखाउँछ, अरू केही पनि देखाउँदैन। तपाईँलाई 15 दिन 15,000 पठाएको 2 दिन भयो, म्यासेज पनि हेर्नु हुँदो रहेछ, तपाईँलाई पैसा चाहिँदैन कि क्या हो, तपाईँ कस्तो समाजसेवी भन्नुभयो। एउटा महिला स्वर छ। मैले भने होइन त्यस्तो जरुरी छैन, म आफ्नै गोजीबाट खर्च गरेर सकि नसकी गरेको छु भनेपछि बडो हकार पकार शैलीमा होइन तपाईँले त्यो तपाईँको लागि ट्याक्सी खर्च हो, यताउता तपाईँ खर्च गर्नुहोस्, एकजना मान्छेको बारेमा बोलिदिनुहोस् भन्नुभयो। त्यो मान्छे म भन्न चाहन्न, एउटा अपराधी रहेछ। त्यो अपराधीको पक्षमा मैले बोल्न सकिनँ। फेरि मैले भने त्यो पैसा तपाईँ नै लैजानुहोस् बरु, मलाई चाहिँदैन भन्दा, होइन त्यो बरु म अलिकति मिडियामा आउन चाहन्छु, प्रचारित हुन चाहन्छु, तपाईँले त्यो पैसा लगेर त्यो बच्चालाई दिनु न त भन्नुभयो। मैले भने घरि यसो भन्नुहुन्छ, घरि उसो भन्नुहुन्छ, म खुरहरी बाबुको ऋणमा चुरुममा डुब्नु भएको छ, घर जग्गा सिद्धिएको छ, मैले पिएचडी बाबालाई 5000 सहयोग गरेँ, देवघाटमा गरिबलाई लत्ता कपडाहरू बाँडेँ, अहिले आफ्नो गोजीबाट घरबाट आएको पचासौँ हजार रुपियाँ आफू नखाइकन गरिबको सेवा गरेको छु। अब मैले भ्याउँदिनँ होला, म त्यो बाबुलाई खोज्न के गर्नुपर्छ म भनिदिउँला, पुलिसलाई भनौँला, प्रशासनलाई भनौँला, सिडिओलाई भनौँला, गृह मन्त्रालयमा पनि तपाईँको कुरा गरिदिउँला, तपाईँ धन्दा नमान्नुहोस् भनेर मैले भनेँ। होइन तपाईँले जानै पर्छ, पैसा दिनैपर्छ, भिडियो बनाउनै पर्छ भन्नुभयो। त्यही बेलामा अघि आर्यन भाइले पनि तपाईँको भिडियोमा भन्नुभएको छ, दाई खुरारी बाबुलाई 13,000, उहाँले 15,000 भन्नुभएको थियो, त्यति चाहियो, उसको अपरेसन गर्नुपर्ने हो, त्यति पैसा दिनुहोस् भनेपछि मैले के सोचेँ भने बरु दरगाह लागे मलाई लाग्छ, बदनाम भए मेरो हुन्छ, यो बाबुको ज्यान म बचाएरै छाड्छु भनेर मैले उहाँलाई यो त यसरी यसरी आएको पैसा आज लैदिन खोज्दैछु भन्दा होइन दाइ यो हामीलाई दिनुहोस् भनेपछि मैले खनखन गरेर दिएँ। र पछि ती महिलासँग त्यो कुरा भयो, युकेको महिलासँग, ए ठिकै छ नि दाजु भन्नुभयो पहिला, फेरि के मुड चल्यो, होइन त्यसरी तपाईँले कहाँ उपचार गरेको, त्यो पैसा त मलाई फिर्ता चाहिन्छ भन्नुभयो। मैले भने तपाईँलाई फिर्ता दिनु सट्टा म गरिबलाई नै दिन्छु। साथी हो अलि गाह्रो भइरहेको छ, त्यो गरिबलाई नै दिन्छु, तपाईँलाई म दिन्न, म लगेर दिन्छु भन्दा होइन हुँदैन भन्नुभयो। त्यस्तो चलिरहेको थियो। त्यो चल्दा चल्दै मैले खल्तीमा पैसा बोकेर उहाँले भाका राख्नुभयो। मैले भने तपाईँलाई फिर्ता दिने होइन, त्यो गरिबलाई नै लगेर दिन्छु, तपाईँको नियत भनेको त पैसा पठाइदिने, त्यो पैसा गरिबलाई नदिएर फेरि आफूलाई फिर्ता ल्याउने, अनि त्यसको नाममा मैले सहयोग गरेँ भन्ने आर्ट बनाएर भिडियो बनाएर आफू हाइलाइट हुने, हिरो हुने, त्यो तपाईँको नियत रहेछ भन्दा तपाईँ जेसुकै सोच्नुहोस् भन्नुभयो। म कसैको कल रेकर्ड पनि राख्दिनँ, उहाँले के के राख्नु भएको छ, के के गर्नुभएको छ त्यहाँ छ, त्यो उहाँले राखेकोमा पनि म तपाईँलाई ब्याजसहित फिर्ता गरिदिउँला। अहिले खुरहरी बाबुको उपचारमा म लागेको छु, त्यो पैसा त्यहाँ सदुपयोग भएको छ भन्ने संवाद त्यहाँ छ। साथीहरू सुन्नुहोला। कति साथीहरू तपाईँसँग मलाई दुःख लाग्यो, पुण्य गौतमले पैसा फिर्ता ढिलो गरेको भनेर यदि बुझ्नुभयो भने पनि त्यो के कारण हो भने ढिलो यस मानेमा कि फेरि मलाई म्याद दिएको पर्सिको हो। हिजै मैले सम्पदा बहिनीलाई यहाँ भिडियो बनाएर पीडितलाई फोन गराएर पैसा फिर्ता गर्ने प्रक्रिया सुरु गरेर पैसा फिर्ता एक हिसाबले भइसक्यो। र अर्को कुरा के छ भने त्यो पैसा पीडितलाई नलिनको लागि अहिले ठुलो दबाब छ। पीडित भन्नेले पैसा फिर्ता लिन नचाहने, यसको मतलब 15,000 त्यो रहस्यमय महिलाले पठाइन्, 15,000 फेरि उनलाई बेलायत पठाइदिनु पर्यो रे। यो कस्तो समाजसेवा हो, यो कस्तो ढोङ हो, यो कस्तो नाटक हो? साँडेको जुदाइमा बादशाहको मिचाई। उहाँको एजेन्ट बनेर अनेक मान्छे यहाँ आए, मलाई पिटे, हात हाले, घोक्राई मुन्टाई गरे। अनि साथी हो, नयाँ खुलासा गर्छु, कल रेकर्डको डिटेल छ, सबैले बोलेका पुण्य गौतमलाई फसाइन्छ, पुण्य गौतमलाई समाप्त पारिन्छ, पुण्य गौतम खाई नखाई समाजसेवा गरेर हिरो भएको छ, उसले आफ्नो लाखौँ खर्च गरेको छ, उसको प्रतिष्ठा एक मिनटमा ध्वस्त पार्छौँ भनेको सारा दूरसञ्चारमा कल रेकर्ड अब अदालतमा आउँदैछ। र म यति भन्छु कि मलाई कसैले ऋणी नबनाउनुहोस्। मैले विनयजङ बस्नेतजी तपाईँलाई मेरो उपहार हो, उहाँले चस्मा हेर्नुभयो, ओहो ज्यादै राम्रो रहेछ म लगाउँछु भन्दा तपाईँलाई उपहार हो, फिर्ता दिनु पर्दैन भनेर दिएँ। तर आज उहाँले के गर्नुभयो तपाईँले देखिहाल्नुभयो। मित्र विनयजङजी, तपाईँले मलाई पिट्नुभयो, अपमान गर्नुभयो, तत र मम गर्नुभयो, घोक्राई मुन्टाई गर्नुभयो। पहिला पनि भएको के भने तपाईँले मलाई यस्तै गर्नुभएको थियो, तपाईँ बलियो मान्छे, तपाईँ शक्तिशाली मान्छे, कुट्नुहोस् पिट्नुहोस्, तपाईँको अधिकार छ, बदनाम गर्नुहोस्। तपाईँलाई मैले त्यो अस्तिको एउटा पीडितलाई तपाईँहरूको भिडियो साक्षी छ, 1000 रुपियाँ लौ न त खाना खान भएन भनेपछि त्यो बलात्कार पीडित छोरीको आमालाई 1000 दिएको कुरालाई उहाँले बदनाम गर्नुभयो।
किन दिएको भन्नुभयो। यस्ता कुरा छन्, दिन पनि नपाइने रे। र साथी हो, अब पुण्य गौतमले धेरै सह्यो, पापको घडा भरियो। अब
सर, योभन्दा अगाडिको अबको हजुरको कदम के हुन्छ त?
कदम भनेको म अदालत जान्छु, कल डिटेल्स आउँछ। पुण्य गौतमलाई फसाउन जसले कोसिस गरेका छन्, षड्यन्त्र गरेका छन्, ती सबै मान्छेहरूको एक एक पापहरू देखिन्छ। यहाँ अहिले पानीमाथिको जो जो ओभानो बन्नुभएको छ सबैको बारेमा कल डिटेल्सले बताउँछ। उहाँहरूको बोलेको भोइस रेकर्ड दूरसञ्चारमा छ, त्यो अदालतले मगाएर अब मुद्दा हाल्छ। बरु म मुद्दा सम्बन्धी यहाँ वर्णबहादुर कार्कीजीलाई बुझ्दैछु। उहाँ आज एउटा आफ्नो बहसको कारण यहाँ आउन भ्याउनु भएन, के म बुझ्न सक्छु?
अवश्य पनि।
हजुर। अब योभन्दा पहिला चाहिँ साथी हो, तपाईँहरूले त्यो विनय जङजीको मलाई ऋणी बनाउनु भयो उहाँले। एकदमै नखाएको विष लागेको छ। अब मैले उहाँलाई त्यो चस्मा उपहार दिएँ, त्यो फिर्ता गर्नु पर्दैन रे भनिदिनु। मेरो दिल ठुलो छ, दिएको कुरा म फिर्ता लिन्न, त्यो उहाँलाई भनिदिनु होला तपाईँहरूले। पुण्य गौतमले फिर्ता लिँदैन, खाली खुट्टा हिँड्छ तर ऊ त्यो गर्दैन। तपाईँहरूले देखिहाल्नुभयो। र मलाई एकदम गाह्रो भइरहेको छ। पानी अलिकति कृपया दिनुहुन्छ कि? हजुर
सर।
भनेपछि तपाईँ अब अदालती प्रक्रियामा जानुहुन्छ अगाडि।
हजुर, म आजै जान्छु, आजै जान्छु, म ढिलो गर्दिनँ। मलाई हेर्नुहोस्, एकातिर टेकुमा जेल हाल्ने प्रपञ्च पनि चलिरहेको छ, यो सबै लहर तान्दा पहर थर्किन्छ, यो सबै मान्छेको सालनाल जोडिएको छ। यो ठुलो राजनीतिक षड्यन्त्र पनि हो, यो सामाजिक षड्यन्त्र पनि हो। यो 13,000 एकछिनपछि गएर हामी त्यो गौशाला चौकीमा यसो हुँदो रहेछ, 1,000 मैले थपिदिएको छु। अब यो पीडितलाई नै दिन्छु। युकेबाट 15,000 पठाएको 15,000 फिर्ता चाहियो भनेर भन्नुभएको छ। 2,000 त मैले दान गरिसकेको छु, 15,000 दिउँला। आर्यन भाइले 1,000 दिन्छु भन्नुभएको छ, या 14,000, तर 15,000 चाहिँ पीडितको हातमा जान्छ। त्यो युकेको राई बहिनी जयन्ती राई जस्तो मैले त्यो गरिबलाई पठाएर फेरि फिर्ता मागेर अनि प्रचार गर्न चाहन्न। र त्यो कल डिटेल्समा चाहिँ मैले पत्रकार मिडिया हातमा लिएको छु, मैले सबलाई किनिसकेको छु भन्नुभएको छ। को को पत्रकारसँगको संवाद के छ त्यो पनि सनसनीपूर्ण खुलासा हुन्छ। पचासौँ हजारमा किनिएको कुरा छ त्यो। तपाईँ यसको रहस्य हेर्नुहोस्। पहिलो मलाई थाहा नदिकन पैसा पठाउनु, जबकि पीडितसँग त्यो उहाँहरूको सोझै कनेक्सन छ, त्यहाँ पैसा पठाउनु भएन। दोस्रो, पैसा पठाएपछि कुनै अपराधीको पक्षमा बोल्न लगाउन खोज्नुभयो, त्यो म किमार्थ गर्दिनँ, बरु भोकै हिँड्छु। त्यो नभएपछि पीडितलाई लगेर सहयोग गर्न मैले खोज्दाखेरि पीडितको हातमा पैसा किन पर्न नदिएको? सम्पदा बहिनीले भनिरहनु भएको छ। उहाँले होइन, तपाईँले हिजो फोन गर्दा के भन्नुभयो, तपाईँले भोइस मात्रै सुन्दा पनि हुन्छ, हामी पैसा लिँदैनौँ, पैसा नलिन भन्नुभएको छ भन्नुभएको होइन? के भन्नुभयो?
उहाँले चाहिँ मैले फोन गरेको थिएँ, अनि पुण्य दाइले मलाई हजुरको पैसा जिम्मा दिनुभएको छ 13,000 13,000 होइन।
500 थपेर दिनुभएको छ।
अनि त्यो पैसा चाहिँ म हजुरलाई ल्याइदिन्छु भन्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ उताबाट जसले मलाई दिनुभएको थियो जयन्ती राई, उहाँले चाहिँ नलिनु भन्नुभएको छ, पहिला उहाँसँग कुरा गर्नुहोस् त्यस पछाडि मात्रै म लिन्छु भन्ने खालको कुरा गर्नुभएको थियो।
That's all. हजुर, भनेपछि के हो त यो? पीडितको हातमा पैसा नपरोस् भन्ने चाहने मान्छे समाजसेवी हुन्छ कि ठग हुन्छ, फ्रड हुन्छ?
पुण्यजी, पैसा कहिले आएको थियो?
यो स्पष्टै छ, पैसा आएको 10 दिन जति भयो, 10-11 दिन
10 दिन भयो। 10 दिन पैसा आएको, तपाईँले 2000 पहिला लगेर दिनुभयो पीडितलाई, त्यो समयमा 15,000 आएकोमा 13,000 म पछि दिन्छु भन्नुभएको थियो कि थिएन?
एकदम भनेको थिएँ। अझ उहाँले त होइन त्यो नदिए नि हुन्छ, खुरारीको त्यस्तो अपरेसन चलाएर रहेछ पनि भन्नुभएको थियो सुरुमा। फेरि पछि चाहिँ म गरिबहरूको सेवा गर्ने ठेक्का लिएको छु, मैले गरिबको उपचार गर्ने ठेक्का लिएको छु, त्यो पैसा तपाईँ नै गर्नुहोस् भनेपछि ए होइन, मैले उहाँलाई भनेको थिएँ होइन होइन तपाईँ के चिज गर्नुहुन्छ, म त्यो पैसा फिर्ता गरिदिन्छु भनेको थिएँ। गएर पीडितलाई दिन्छु भन्दा पहिला उहाँले त्यसो भन्ने, फेरि उहाँले भनेपछि उहाँको भाका चाहिँ पर्सि हो है, पर्सिसम्मको डेटमा माघको 27 गतेसम्म लगिदिए हुन्छ भन्ने कुरा थियो। मैले हिजै खल्तीमा बोकेर हिँडेको थिएँ र हिजै दिँदा पनि यहाँ यति हो साथी हो, मैले 1000 यहाँ थपेको छु, यो लगेर दिनुपर्छ। हेर्नुहोला फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13,000मा मैले 1000 त्यो पीडितको लागि सहयोग थपिदिएँ साथी हो।
हुन्छ, अब यो पैसा लिएर तपाईँ आफै पीडितकोमा एकचोटि जानुहोस् न त।
म जान सकिनँ भने पनि तपाईँहरूले पुऱ्याइदिनु होला कृपया। मेरो स्वास्थ्य स्थिति
तपाईँ आज अस्वस्थ हुनुहुन्छ, एक दुई दिन रेस्ट गर्नुहोस्, त्यसपछि 27 गतेको भाका रहेछ, एक दुई दिनपछि जाँदा पनि हुने रहेछ।
यो होइन, त्यो भाका नगरौँ।
त्यो समयमा बरु सँगै जाउँला।
मलाई पोल्यो यो पैसाले, पठाइदिनुहोस्। म अरूको एक सुखा एक सेकेन्ड पनि लिन चाहन्न। बोर्ण सरसँग फोन गरौँ, के हुन्छ कानुनी उपचार, मुद्दा लड्ने प्रक्रियामा जाँदैछु म, एकचोटि फोन गरौँ।
तपाईँ मुद्दा चाहिँ कसलाई, जयन्तीजीलाई कि कसलाई?
होइन, मुद्दा त्यो कल रेकर्डले जे जे बताउँछ ती सबै तानिन्छन्, यसमा ठुला ठुला मान्छे तानिन्छन्।
जस्तो कि होइन होइन, ठुला ठुला भन्दा हुन्छ नि त, तपाईँले को प्रति चाहिँ अहिले जुन एउटा यसले चाहिँ मलाई यो षड्यन्त्र गरिरहेछ भने कसको प्रति चाहिँ सङ्केत गरिदिनु?
तपाईँले नसोचेको, अहिले भनियो भने मुद्दा कमजोर हुन्छ, तपाईँले नसोचेको मान्छेलाई मुद्दा लाग्छ, सोचेको मान्छेलाई नि लाग्छ, नसोचेको। यति लहरो तान्दा पहरो थर्किन्छ। यहाँ धेरैको तपाईँको मलाई एकदम कष्ट भयो है साथी हो। म फोन गर्छु पहिला। हजुर।
सर, यस विषयमा हामी पछि कुरा गरौँला। अहिले अन्त्यमा चाहिँ त्यो अदालत जाने कुराको बारेमा अलिकति बोलिदिनु नि हामी।
हो, पूर्ण बहादुर कार्कीजी सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता, उहाँसँग मेरो कुरा हुँदैछ।
ल, उहाँ बिजी हुनुहुन्छ, हामी उहाँसँग एकचोटि सँगै बसेर पनि कुराकानी गर्न सक्छौँ पूर्ण सरसँग, होइन?
ठिक छ,
अन्तिममा के भन्नुहुन्छ त?
होइन, उहाँसँग कुरा हुन्छ अनि त्यसपछि बिजी भए पनि।
सर, लगभग लगभग सबैजनाको मेमोरी फुल भएको अवस्था बुझ्न आयो यहाँ।
साथी हो, अब
अन्तिममा के भन्नु?
तपाईँहरूले दुःख गर्नुभयो यहाँ, मलाई एकदम चक्कर आयो साथीहरू एकदम। मैले यति कुरा भनौँ कि वास्तवमै
ल ल, समाउ यार, समाउ प्लिज साथीहरू, प्लिज।
जानु न, कोही समाउनु।
ओ my God, hospital लिएर जाउँ यार।
Hospital, hospital.
एकजना दाइ हुनुहुन्थ्यो नि अहिले। सर।
पुण्य सर।
Hello sir.
टाउकोतिर यस्तो अलिअलि।
के हो त यस्तो यो?
बाइक लिएर, बाइक लिएर, एकजना बाइक लिएर आउनु, छिटो बाइक लिएर।
पानी छम्क्यो अलिअलि।
कि एकछिन यहीँ सुताइदिने, यसो सुत्दा अलिक रेस्ट हुन्छ कि।
सर।
पुण्य सर।
सर, त्यो कलिङ फोन लागिरहेछ।
पुण्य सर।
फोन गइरहेछ।
ए।
काट्दिनु उ जानु भयो।
Sir, sir, hello.
पानी हालिदिनु टाउको, चिसो पानी एक बोतल लिएर आउनु।
पानी, पानी।
जानु त, पानी एक बोतल लिएर आउनु त, मिन वाटर।
पानी लिएर आइदिनु त पानी।
अलि हावा दिनु यार, छोडिदिनु कि हावा दिनु, हावा।
यस्तो हम्किने कुरा नि केही छैन है हामीसँग।
त्यो पैसा एक ठाउँ राखौँ त।
यस्तो धेरै गाह्रो भएको बेलामा त हस्पिटल जान छोड्नु
सर, हस्पिटल लान्छौँ हामी। सर, के गर्ने? ट्याक्सी
उठाउनु, उठाउनु, बाइक, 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 बाइक।
कसरी गर्ने त? बाइकमा बाइकमा सकिँदैन नि त।
उचालौँ न, उचालौँ। अब यो क्यामेरा अफ गरौँ त हामी। ल।
ट्याक्सी चाहिन्छ होला हस्पिटल जानु।
बाइकमा त हुँदैन नि, बाइकमा हुँदैन, ट्याक्सी चाहिन्छ। बाइकमा हुँदैन, ट्याक्सी चाहिहाल्छ नि।
ब्याग चप्पल के हो क्या यस्तो?
प्रदीप चढै चढ सबको अनुहार आइरहेको। ओइ प्रदीप भट्ट।
टाउको ठोकेर
यहाँ छ, यहाँ छ।
ट्याक्सी पनि एउटा
ट्याक्सी एउटै छैन त्यहाँ?
लिन गएको हो क्या अरे?
मलाई लगिदिनु क्लिनिक लगिदिनु।
जान्दा ट्याक्सी आउँदैछ।
आयो।
कहाँ लाने?
मलाई हस्पिटल लगिदिनु।
वीर हस्पिटल जाउँ इमर्जेन्सी।
हजुर, मलाई जहाँ लगिदिनु हस्पिटल छिटो लगिदिनु। मेरो मोबाइलमा फोन गरिदिनु।
भाउजूलाई फोन गरिदिउँ प्लिज। खोइ मोबाइल तपाईँको?
भाउजूलाई नगर्नु हुन्छ।
मोबाइल त
भाउजू रुनुहुन्न।
कसो त अब अलि
घरमा नगर्दिनु।
तपाईँहरूले मलाई उद्धार गर्नु।
घरमा अहिले नगर्नु।
ट्याक्सी आएको इमर्जेन्सी लैजाऊ है।
न मान्छेलाई अत्याइदिनु।
एम्बुलेन्स बोलायो।
होइन, इमर्जेन्सी नै लैजाऊ।
एम्बुलेन्स बोलाइदिनु।
ट्याक्सीमा जाउँ।
उहाँको झोला है फेरि।
मेरो फोन खै?
हाम्रो प्रदीप सरसँग छ होला।
त्यो पीडितलाई फोन गरेर पैसा दिनु।
त्यो पैसा पछि दिउँला सर, पहिला।
पैसा पीडितलाई।
जाडो हो,
साँच्ची हो के हो यो?
जाडो हो।
अहिले लडाउँ।